हाम्रो धेरै भिड जम्मा गर्ने पक्षमा हामी होइनौँ कि हामी चाहिँ नि एक त चाहिँ नि अलिकति सबै नेता नै हुनुपर्छ भन्ने प्रकारको हाम्रो पहिलेदेखि नै सिस्टम होइन। हाम्रो के हो भनेपछि हामीलाई जनता मत परिवर्तन गर्ने चाहिने जनता भएपछि पुग्छ। सबैले नेता नै नेता नै गर्यो भने अझ हामी त्यही सिस्टममा लाग्छौँ होइन, पुरानो जस्तै बन्छौँ कि भन्ने प्रकारको डरले भए पनि हामीले चाहिँ सङ्गठनको रूपलेखा पनि हामीले सानै बनाएको अवस्था हो होइन। र त्यही भएर जुन प्रकारको अहिले भित्रदेखि नै जुन प्रकारको रास्वपामा जोडिरहेछन्, रास्वपामा जोडिने व्यक्तिहरू कहिले पनि व्यक्तिगत स्वार्थ लिएर आउँदैनन्। रास्वपामा जोडिने व्यक्तिहरू व्यक्तिगत स्वार्थ जिरो हुन्छ र देश बनाउने हुटहुटीले मात्र आउने हुन्। परिवर्तनको चाहना भएका, इच्छा भएका र देश बनाउन चाहना भएका व्यक्तिहरू रास्वपामा आउँछन्। तसर्थ यो चाहिँ नि भिडभन्दा पनि यो वास्तवमा देश बनाउने हुटहुटी भएको शक्ति हो। यो शक्ति एक ठाउँमा हुँदाखेरि पक्कै पनि देशमा परिवर्तन आउँछ, पक्कै पनि देशले एउटा नयाँ रूपरेखा पाउँछ, पक्कै पनि एउटा देशमा सुशासन कायम हुन्छ, विधिको शासन कायम हुन्छ। हामीले चाहेको जस्तो एउटा चाहिँ नि सुन्दर देश निर्माण गर्नमा हामी सहयोग मिल्नेछ र सबै साथीहरूले एक प्रकारको जुन शक्ति अहिले प्रदर्शन भइरहेको छ त्यसलाई सकारात्मक रूपमा बुझेका छौँ। र यो अन्य पार्टी जस्तो भिड, विभिन्न लोभ लालच प्रलोभन, गाडी घोडा पठाएर होइन विभिन्न कुरा गरेर त्यो जम्मा गरेको हाम्रो भिड पनि होइन, स्वस्फूर्त रूपमा परिवर्तन चाहने युवाहरूको, परिवर्तनगामी युवाहरूको चाहिँ भिड हो।